हामी अक्सर भन्छौँ नि, नाममा के नै हुन्छ र, तर आज हामीलाई उपलब्ध केही धर्मशास्त्रीय स्रोतहरू खोतल्दा यस्तो लाग्छ कि सायद नाममै सबै कुरा लुकेको छ। आजको हाम्रो गहिरो छलफल यही नामको शक्ति भन्ने अवधारणामा केन्द्रित हुनेछ। हामीसँग भएका यी लेखोटहरूले परमेश्वरको नाम, उहाँको शक्ति, मन्दिर अनि यीशुबीचको एउटा भनौँ न अनौठो र गिरो सम्बन्ध देखाउँछन्। हाम्रो उद्देश्य के हो भने यी स्रोतहरूले कसरी परमेश्वरको नामलाई केवल एक परिचय मात्र होइन, बरु उहाँको सम्पूर्ण अधिकार र शक्तिको प्रतीकको रूपमा प्रस्तुत गर्छन् भन्ने कुराको गहिराईमा पुग्नु हो। ल, सुरु गरौँ है त। स्रोतहरू पढ्दा सुरुमै एउटा कुराले मलाई छोयो। परमेश्वरले आफ्नो नामद्वारा आफूलाई प्रकट गर्नुहुन्छ र त्यो नाम नै उहाँको अधिकार हो। यो सामान्य सुनिन्छ, तर यसको अर्थ त निकै गहिरो रहेछ, होइन र?
एकदमै गहिरो। यहाँ नामलाई हामीले सोचे जस्तो सामान्य लेभलको रूपमा बुझ्नु नै हुँदैन। प्राचीन सोचमा कसैको नामले उसको सम्पूर्ण अस्तित्व, उसको चरित्र, शक्ति, अधिकार सबै कुरालाई समेट्थ्यो। त्यसैले जब स्रोतहरूले परमेश्वरको नाम भन्छन्, उनीहरूले उहाँको सम्पूर्णताको कुरा गरिरहेका हुन्छन्। अनि यही आधारमा टेकेर स्रोतहरूले एउटा तर्क अघि सार्छन्। जब येशू मानव रूपमा आउनुभयो, मृत्युसम्म आज्ञाकारी हुनुभयो अनि मृत्युमाथि विजय प्राप्त गर्नुभयो, उहाँले एउटा उत्कृष्ट नाम उत्तराधिकारको रूपमा पाउनुभयो। यो कुनै नयाँ नाम थिएन, तर त्यही ईश्वरीय नाम थियो जसको अधिकार उहाँले आफ्नो आज्ञाकारिता र बलिदानद्वारा भनौँ न प्रमाणित गर्नुभयो। फिलिप्पीको पुस्तकले भन्छ नि, हरेक घुँडा टेक्नेछ र हरेक जिब्रोले येशू ख्रिस्टलाई प्रभु भनी स्वीकार गर्नेछ। यही नामको अधिकारले उहाँलाई परमेश्वर र मानिस बीचको एकमात्र मध्यस्थकर्ता बनाउँछ।
वाह, त्यसो भए नाम भनेको त शक्तिको साँचो जस्तै भयो। यो नाम र अधिकारको सम्बन्धलाई अझ गहिरोसँग बुझ्न स्रोतहरूले हामीलाई कहाँ लैजान्छन् त? मैले यहाँ एउटा रोचक समीकरण जस्तो कुरा भेटेँ जसले मलाई निकै बेर सोच्न बाध्य बनायो। त्यो समीकरण यस्तो छ। स्वर्ग भनेको मन्दिर भएको ठाउँ हो, अनि मन्दिर भनेको परमेश्वरको सिंहासन भएको ठाउँ हो, र सिंहासन भनेको परमेश्वरले आफ्नो नाम राख्नु भएको ठाउँ हो। यो त एउटा सूत्र जस्तो भयो नि, होइन र, जसले स्वर्ग, मन्दिर, सिंहासन र नामलाई एउटै धागोमा बाँध्छ। मतलब यी अलग अलग कुरा होइनन्, बरु एउटै ईश्वरीय उपस्थितिका फरक फरक पक्ष हुन्। भजन सङ्ग्रह 11:4 पनि त त्यस्तै भन्छ, परमप्रभु आफ्नो पवित्र मन्दिरमा हुनुहुन्छ, परमप्रभुको सिंहासन स्वर्गमा छ।
एकदम सही विश्लेषण। तपाईले ठ्याक्कै मर्म समात्नुभयो। स्रोतहरूले यही समीकरणलाई अझै स्पष्ट पार्न भौतिक र आत्मिक वास्तविकता बीचको भिन्नता देखाउँछन्। जस्तै हिब्रूको पुस्तक अनुसार मोसाले बनाएको पवित्र पाल अनि पछि सोलोमनले बनाएको त्यो भव्य मन्दिर पनि स्वर्गमा रहेको वास्तविक मन्दिरको नमुना र छाया मात्र थिए।
ए, नक्सा जस्तो।
हो, ठ्याक्कै नीलनक्सा जस्तै। कल्पना गर्नुहोस्, त्यो नक्सा महत्त्वपूर्ण छ, त्यसले घर कस्तो हुन्छ भनेर देखाउँछ, तर त्यो आफैमा घर त होइन नि। त्यो भौतिक मन्दिर पनि त्यस्तै थियो, एउटा प्रतीक, तर वास्तविकता अर्कै थियो। र यहाँ अझ चाखलाग्दो कुरा के छ भने स्रोतहरूले त्यो सिंहासनको जगलाई परमेश्वरका आज्ञाहरूसँग जोड्छन्। करारको सन्दुक जहाँ 10 आज्ञाहरू राखिएको थियो, त्यसलाई परमेश्वरको पाउदान भनिएको छ।
पाउदान।
हो, खुट्टा राख्ने ठाउँ। सोच्नुहोस् त, राजा आफ्नो सिंहासनमा बस्छ र आफ्नो पाउदानमा खुट्टा राख्छ, जसले उसको शासन पृथ्वीसम्म फैलिएको देखाउँछ। परमेश्वरको सिंहासन स्वर्गमा छ र उहाँको पाउदान अर्थात् करारको सन्दुक पृथ्वीमा छ, जसभित्र उहाँको व्यवस्था छ। यसले के देखाउँछ भने परमेश्वरको शासन उहाँका आज्ञाहरू र धार्मिकतामा आधारित छ। त्यसैले जुन ठाउँमा उहाँको धार्मिकता र आज्ञाद्वारा शासन हुन्छ, त्यही नै स्वर्ग हो, चाहे त्यो भौतिक स्थान होस् वा कुनै व्यक्तिको हृदय।
एक मिनट रोकिनुहोस्। यदि मन्दिर, सिंहासन र नाम सबै स्वर्गमा थिए र पृथ्वीमा केवल त्यसको छाया थियो भने येशूको आगमनले यो सबै समीकरणलाई कसरी परिवर्तन गर्यो त? स्रोतहरूले यसमा के भन्छन्? लौ, यहाँनिर आएर त कथाले पुरै मोड लिन्छ जस्तो छ। स्रोतहरूले तर्क गर्छन् कि येशूको आगमनसँगै यो सम्पूर्ण अवधारणामा एउटा क्रान्ति नै आयो। पहिले परमेश्वरको नाम स्वर्गको मन्दिरमा थियो, तर अब येशू स्वयं नै मन्दिर हुनुहुन्छ। यूहन्ना 2:2-1मा उहाँले स्पष्ट भन्नुभएको छ, तर येशूले आफ्नो शरीर रूपी मन्दिरको विषयमा भन्नुभएको थियो। एकछिन है, यसको अर्थ के हो? हजारौं वर्षको इतिहास, त्यो भव्य सुन र ढुङ्गाले बनेको संरचना, त्यो सबैको महत्व अब उहाँको एउटै शरीरमा सीमित भयो। यो त निकै क्रान्तिकारी दाबी हो नि, होइन र?
हो, यो नै सायद ती स्रोतहरूको सबैभन्दा क्रान्तिकारी दाबी हो। उनीहरूले यीशुलाई वास्तविकताको रूपमा प्रस्तुत गर्छन्, जसको अर्थ हो उहाँ नै त्यो साँचो कुरा हुनुहुन्छ जसको पुरानो नियमका सबै कुराहरू छाया मात्र थिए। चाडपर्व, विश्राम दिन, बलिदान, पुजारी र मन्दिर समेत ती सबै आउँदै गरेको वास्तविकता अर्थात् येशू ख्रिस्टको छाया मात्र थिए। स्रोतका अनुसार स्वर्गमा रहेको त्यो वास्तविक बनिएको सिंहासन पनि येशू आउनु अघि परमेश्वरको नाम राखिएको अस्थायी भण्डार मात्र थियो। जब परमेश्वर आफै मानव शरीर धारण गरेर आउनुभयो, उहाँको शरीर नै साँचो पवित्र स्थान, साँचो मन्दिर बन्यो। त्यसैले स्रोतले एउटा शक्तिशाली प्रश्न सोध्छ जसले सम्पूर्ण दृष्टिकोण नै बदलिदिन्छ। कुन ठूलो हो, परमेश्वर स्वयं कि उहाँले आफ्नो नाम राख्नुभएको सिंहासन? जब परमेश्वर आफै उपस्थित हुनुहुन्छ भने उहाँ बस्ने ठाउँको के महत्व रह्यो र? उहाँ जहाँ हुनुहुन्छ त्यही नै मन्दिर, सिंहासन, सियोन र स्वर्ग हो। उहाँ नै सत्य हुनुहुन्छ। यसले पूजाको केन्द्रलाई एउटा भौतिक स्थानबाट हटाएर एउटा जीवित व्यक्तिमा स्थापित गरिदिन्छ।
वाउ वाउ, यो कुराले त मेरो दिमाग नै हल्लाइदियो। त्यसो भए पूजा गर्न यरूशलेमको मन्दिर जानु पर्दैन, येशू जहाँ हुनुहुन्छ त्यहीँ जानुपर्छ। तर ठिक छ, यदि येशू नै साँचो मन्दिर हुनुहुन्छ भने उहाँ त अब स्वर्गमा हुनुहुन्छ। त्यसो भए पृथ्वीमा रहेका हामी साधारण विश्वासीहरूको लागि यसको के अर्थ भयो त? के हामी फेरि त्यही छायामा फर्क्यौं? स्रोतहरूले यो दूरीलाई कसरी जोड्छन्?
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो र स्रोतहरूले यसको जवाफ पवित्र आत्मा मार्फत दिन्छन्। प्रक्रिया यस्तो देखिन्छ, येशूको रगतद्वारा मानिस र परमेश्वर बीचको पर्दा च्यातियो र पवित्र स्थानमा प्रवेश गर्ने बाटो खुल्यो।
ठिक छ।
तर त्यो बाटोमा हिँड्न सक्ने क्षमता हामीमा छैन। त्यसैले येशूले आफ्नो नाममा पवित्र आत्मा पठाउनुहुने प्रतिज्ञा गर्नुभयो र जब त्यो पवित्र आत्मा कुनै विश्वासीमा वास गर्न आउनुहुन्छ, तब त्यो विश्वासीको शरीर नै परमेश्वरको मन्दिर बन्छ। पाउलले कोरिन्थीको मण्डलीलाई सोधेको प्रश्न यही थियो, के तिमीहरूलाई थाहा छैन कि तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरका आत्मा तिमीहरूमा वास गर्नुहुन्छ? यो कुनै अलंकारिक भाषा होइन। स्रोतहरूका अनुसार यो एक शाब्दिक वास्तविकता हो।
मतलब परमेश्वरको सिंहासन अब कुनै सुनले बनेको ठाउँमा होइन, तर एक साधारण मानिसको हृदयमा हुन सक्छ। यो त झनै आश्चर्यजनक कुरा भयो। तर के यसको मतलब त्यो व्यक्ति आफै शक्तिशाली भयो त?
यहाँ स्रोतहरूले एउटा महत्त्वपूर्ण भिन्नता औँल्याएका छन्। शक्ति विश्वासीमा आफै हुँदैन। शक्ति त विश्वासीभित्र वास गर्ने पवित्र आत्मामा हुन्छ र पवित्र आत्मासँग येशूको नाम र त्यसको सम्पूर्ण अधिकार हुन्छ।
ए, अधिकारको स्रोत सधैँ परमेश्वर नै।
हो, ठ्याक्कै। विश्वासी एउटा भाँडो जस्तै हो जसमा त्यो शक्ति राखिएको छ। यसैले गर्दा येशूको नाममा विश्वासीहरूले शैतानका शक्तिहरूलाई परास्त गर्छन् भनिएको छ, किनभने जहाँ पवित्र आत्माको उपस्थिति हुन्छ त्यहाँ परमेश्वरको शासन वा स्वर्ग स्थापित हुन्छ। यो कुनै व्यक्तिगत जादुई शक्ति होइन, बरु परमेश्वरको राज्यको विस्तार हो जुन एक व्यक्तिबाट सुरु हुन्छ। स्रोतले अर्को एउटा रोचक कुरा पनि भन्छ, स्वर्गदूतहरू पनि पवित्र आत्माले खटाउने सेवक हुन्, विश्वासीले होइन।
हो र?
हो, जब विश्वासी परमेश्वरप्रति आज्ञाकारी हुन्छ र पवित्र आत्माको अगुवाईमा चल्छ, तब मात्र स्वर्गदूतहरूले काम गर्छन्। यसले सम्पूर्ण शक्ति र अधिकारको केन्द्रबिन्दु परमेश्वर नै हुनुहुन्छ भन्ने कुरालाई बलियो बनाउँछ।
ठिक छ, यो कुरा स्पष्ट भयो। त्यसो भए यो सबैको अन्तिम लक्ष्य के हो त? परमेश्वरले किन आफ्नो नाम, आफ्नो शक्ति यसरी येशू र पवित्र आत्मा मार्फत मानिसहरूमा प्रकट गर्नुहुन्छ?
किन उहाँले आफ्नो पवित्र मन्दिर मानिसको शरीरलाई बनाउनु भयो? यो सबै किन?
स्रोतहरू अनुसार यो सबैको एउटै र एकमात्र उद्देश्य छ, परमेश्वरको नामको महिमा गर्नु। उहाँले सम्पूर्ण सृष्टि नै आफ्नो नामको महिमाको लागि बनाउनुभयो। जब येशूको नामले महिमा पाउँछ, यसको अर्थ उहाँको चरित्र, उहाँको प्रेम, उहाँको न्याय र उहाँको शासनलाई मान्यता दिइन्छ। र जब उहाँको शासन स्थापित हुन्छ, तब सृष्टिमा विश्राम वा शान्ति आउँछ, जसलाई हिब्रूमा शालोम भनिन्छ, अर्थात् सबै कुरा ठिकठाक भएको अवस्था।
शालोम।
हो, यो कुनै निष्क्रिय शान्ति होइन, बरु एउटा सक्रिय, सुमधुर र पुनर्स्थापित अवस्था हो।
यो त निकै बृहत चित्र भयो। के स्रोतहरूले यो महिमा र शान्तिलाई कुनै ठोस घटनासँग जोड्छन् कि यो केवल एक आत्मिक अनुभव मात्र हो?
हो, उनीहरूले यसलाई भविष्यको एउटा ठोस चित्रसँग जोड्छन्, जसलाई उनीहरू नयाँ यरूशलेम र हजार वर्षीय राज्यको अवधारणासँग जोड्छन्। यी शब्दहरू अलि जटिल लाग्न सक्छन्, तर सरल भाषामा भन्नुपर्दा हजार वर्षीय राज्य भनेको एउटा यस्तो भविष्यको समय हो जहाँ स्रोतका अनुसार येशूले पृथ्वीमा प्रत्यक्ष रूपमा शान्ति र न्यायसहित शासन गर्नुहुनेछ। स्रोतहरूको तर्क अनुसार पवित्र आत्माले अहिले विश्वासीहरूलाई ख्रिस्टको दुलहीको रूपमा तयार पार्नुहुन्छ, जसलाई शहीद र साक्षीहरूको समूहको रूपमा व्याख्या गरिएको छ। जब ती साक्षीहरूको संख्या पूरा हुन्छ, तब येशू आफ्नो राजकीय शक्तिसहित न्याय गर्न र आफ्नो राज्य स्थापना गर्न फर्कनुहुनेछ।
ए।
तर यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने त्यो राज्य भविष्यमा मात्र छैन। स्रोतले जोड दिन्छ कि जब पवित्र आत्मा कुनै व्यक्तिमा वास गर्नुहुन्छ, परमेश्वरको शासन र येशूको राजकीय शक्ति त्यही व्यक्तिमाथि त्यही क्षणदेखि नै सुरु हुन्छ। यो वर्तमानको वास्तविकता पनि हो र भविष्यको प्रतिज्ञा पनि।
आजको कुराकानीले त पवित्र स्थानको बारेमा मेरो सोचाइ नै परिवर्तन गरिदियो। हामीले सुरुमा नामको शक्तिबाट कुरा सुरु गरेका थियौँ र अहिले हामी मानिसको शरीर नै परमेश्वरको मन्दिर बन्ने ठाउँसम्म आइपुगेका छौँ। यदि मैले सारांशमा भन्नुपर्दा हामीले तीनवटा मुख्य परिवर्तनहरू देख्यौँ। पहिलो, नाम केवल एक शब्द होइन, यो परमेश्वरको शक्ति र अधिकारको पूर्ण प्रतीक हो। दोस्रो, येशू नै त्यो नामको अन्तिम वास्तविकता र साँचो मन्दिर हुनुहुन्छ, जसले पुराना सबै भौतिक नमुनाहरू र छायाहरूलाई प्रतिस्थापन गर्नुभयो। भन्नुको मतलब एउटा भौतिक स्थानबाट एउटा जीवित व्यक्तिमा रूपान्तरण। र तेस्रो, पवित्र आत्माद्वारा त्यो मन्दिर अब कुनै एक व्यक्तिमा मात्र सीमित रहेन, तर हरेक विश्वासीको शरीर पनि मन्दिर बन्न सक्छ, जहाँ येशूको नामको अधिकार प्रकट हुन्छ। र यो सबैको अन्तिम लक्ष्य परमेश्वरको नामलाई महिमा दिनु हो।
एकदमै सटिक सारांश। यी स्रोतहरूले भौतिक स्थान जस्तै ढुङ्गाले बनेको मन्दिर र आत्मिक वास्तविकता जस्तै विश्वासीको शरीर बीचको परम्परागत सम्बन्धलाई पूर्ण रूपमा पुनर्परिभाषित गर्दछन्। उनीहरूले पवित्रताको केन्द्रलाई बाहिरबाट भित्र, टाढाबाट नजिक र सामूहिकबाट व्यक्तिगत तहमा ल्याइदिन्छन्। यसले हामीलाई सोच्न बाध्य बनाउने एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ, जुन म श्रोताको लागि छोड्न चाहन्छु। यदि विश्वासद्वारा कुनै व्यक्तिको शरीर नै परमेश्वरको सिंहासन र स्वर्ग बन्न सक्छ भने यसले पवित्र स्थान र पवित्र समयबारे हाम्रो परम्परागत धारणालाई कसरी चुनौती दिन्छ? अर्को पटक जब हामी कुनै पवित्र स्थलमा तीर्थयात्रा गर्ने वा कुनै विशेष दिनलाई अरूभन्दा पवित्र मान्ने सोच्छौँ, यी स्रोतहरूले हामीलाई रोकेन सोध्न लगाउँछन्, के सबैभन्दा पवित्र मन्दिर हामी आफैभित्र छैन र? यसले हाम्रो आध्यात्मिक यात्रालाई कसरी बदल्न सक्छ?